त्यसको भाउजूले बहिनीले त यस्तो यस्तो म्यासेज लेखेर मलाई अब नखोज्नु, अब मलाई कसैले नखोज्नु, पैसा यति यति पैसा राखिदिएको छु चलाउनु, अब मलाई नखोज्नु, माइतीहरूबाट सबैबाट म टाढा भएँ, यस्तो नजरले म अब किन बस्छु, म झुन्डेर मरिदिन्छु भनेर अब चेलीले मलाई बारम्बार टर्चर पनि गरिरहेछ।
म 2 दिनभित्रमा आइपुग्छु भनेर भन्यो। यत्रो समय त, यत्रो महिना त पर्खेर बसेँ। अब दाईहरू पनि भाडामा बस्नुभएको छ, मलाई पनि बस्न अप्ठ्यारो भयो।
तिमीलाई झुट बोलेर गर्यो नि यो सब, त्यसलाई सजाय दिलाउनु पर्छ भन्नेतिर लाग्ने हो कि तिमीले घर छोडेर हिँडेर तिमीले सुसाइड गरेर चाहिँ के हुन्छ भन त? कि त्यसलाई यत्तिकै छोडिदिने?
अब मेरो जिन्दगीमा उसले त्यस्तै गर्नु खोजेको रहेछ त के गर्नु त, बाँचेर। घरबाट पनि त्यति सपोर्ट भएको छैन। अब बिचरा दाइ पनि अब काम छोडेर बस्नुभएको यत्रो दिन भइसक्यो, मेरो लागि भनेर कुदिरहनु भएको छ। अब भाडामा बसेको मान्छे, अब मलाई पनि अप्ठ्यारो भयो। बारम्बार फोन गरेर आउँछु भन्छ, हिँडेको भन्छ, भोलिको फ्लाइट छ भन्छ, आउनुमा।
दिनरातै ढाँट्ने, सबै फ्यामिलीले नै सबैले ढाँटेर मेरो छोरा हिँडिसके, अहिले मेरो घरमा यस्तो पूजा छ, आमालाई यस्तो गर्नु पर्ने हुन् भनेर पूर्वेली पश्चिमीहरूले त्यसरी त्यसरी बोलेर अब मलाई अब कपुरको बाउ बाउ भनेर फोन नगर्नु भने उसको बाउले भनिसक्यो।
उसको घर परिवारले पनि उहाँले अस्ति हामी तपाईँहरूसँग भेटेर आउँदाखेरि यहाँ ठ्याक्कै रुममा आइपुग्दाखेरि उहाँले के भन्नुभयो भने, तैँले मिडियामा जानुको कारण के छ, मेरो तैँले जति मिडियामा गएर खोजे पनि मेरो भाइलाई भेट्दिनस्, मेरो भाइ इन्डिया भगाइदिन्छु भनेर त्यस्ता कुरा गर्नुभयो।
तिमी त्योसँग बस्न सक्छौ गएर?
म बस्दिनँ उसँग, जति मलाई उ गरेछ, जति त्यसको बुढीले अंश पाउँछ, जति हक अधिकार पाउँछ, मलाई यो मेरो बच्चाको लागि भए पनि मलाई चाहियो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, हामीले वैदेशिक रोजगारीका क्रममा कतार बसेकी एकजना चेली जसले चाहिँ 7 महिनाको गर्भ लिएर नेपाल फर्किएको बारेमा भिडियो राखेका थियौँ र उनका प्रेमी जो पश्चिम मुगुका कपुर बाम थिए, उनले चाहिँ म 1-2 दिनभित्रमै झापा आउँछु भनेर हामीलाई प्रतिबद्धता जनाएका थिए। फोनमा पनि त्यही कुराहरू गरेका थिए। तर आज 2 दिन बितिसक्दा पनि उनी आएका छैनन्, न त उनी सम्पर्कमा नै आएका छन्। यसरी बारम्बार झुट बोलेर सुरुमा त उनले आफू अविवाहित रहेको भन्दै प्रेम जालमा पारेर एकजना चेलीलाई गर्भ बोकाएर अहिले यसरी बल्ल बल्ल हामीले सम्पर्कमा ल्याएका थियौँ, तर फेरि उनी सम्पर्कविहीन भएका छन्। बारम्बार उनले खेलिरहेका छन्। एकजना चेलीको इज्जतमाथि खेलेर गर्भ बसाएर अहिले फेरि पनि उनी भागिरहेका छन्। आखिर कहिलेसम्म भाग्छन्? बहिनीलाई दिनदिनै गाह्रो भइरहेको छ। यस्तो अवस्थामा उनी खुलेआम भागिरहेका छन्। यिनलाई लाज शरम केही छैन। मिडियामा हामीले बारम्बार देखाइरहेका छौँ, तर पनि उनी भागिरहेका छन्। र बहिनीले आज मात्र उहाँको दाइले हामीलाई फोन गर्नुभयो र हामी यहाँ रुममै आएका छौँ। यो घर छोडेर हिँडेको एउटा पत्र घरमा छोडेर बहिनीले हिँड्नु भएको थियो र करिबन 2-3 घन्टा पछाडि खोज्दा खोज्दा भेटाएर घरमा लिएर आउनुभएको छ, सम्झाइ बुझाइ गरेर। कुन बेला कुन अवस्थामा उनले कस्तो कदम चाल्ने हो थाहा छैन। र यो सब हुँदै गर्दाखेरि त्यो कपुर बम भन्ने अपराधी भने मुगुमा खुलेआम हिँडेर बसिरहेको छ। विभिन्न फोनबाट कल गरेर म आउँदैछु भन्ने, पैसा पठाइदिन्छु तिमीहरू आओ भनेर आफन्तले कल गर्ने, यस्ता घटिया काम गरेर त्यो अपराधी अहिले बसिरहेको छ। यति रिस उठेको छ, त्यसले गर्दाखेरि बहिनीको जिन्दगी बर्बाद मात्र भएको छैन, दाईको पनि जिन्दगी बर्बाद हुन लागिसक्यो। काममा जानुभएको छैन, बहिनी स्याहार्ने कि एउटा भाडाको कोठामा बस्ने। हामी बाँकी कुरा उहाँहरूसँग गर्नेछौँ र कपुर बाम अपराधीलाई कुनै पनि हालतमा छोड्नु हुँदैन। सम्पूर्ण मिडियाकर्मीहरू जतिजना हुनुहुन्छ सबैले साथ दिनुहोला। हामी काठमाडौँ पनि आउँदैछौँ र अब हामी सिधा मिलाउने होइन, सजाय दिलाउने र बहिनीलाई न्याय दिलाउने ढङ्गले अगाडि बढ्नेछौँ। यस्ता अपराधीले लिएर गएर पनि राम्रोसँग राख्दैन भन्ने अब भने पुष्टि हुन्छ। बारम्बार झुट बोलेर, बारम्बार यसरी अर्काको जिन्दगीमा खेलेर जुन हिसाबको यसले करतुत गरेको छ, यसलाई छोड्नु हुँदैन भन्ने हामीलाई पनि लागेको छ। र यो पत्रको विषयमा भनिदिनुहोस् त।
बहिनीले चाहिँ अब यस्तो पत्र लेखेर मलाई नखोज्नु, म नुहाउँदै थिएँ, अनि भाउजूले लुगा धुँदै थियो, धन्दाहरू गर्दै थियो। अनि बहिनीले अब भाउजूले, यसको भाउजूले बहिनीले त यस्तो यस्तो म्यासेज लेखेर मलाई अब नखोज्नु, अब मलाई कसैले नखोज्नु, पैसा यति यति पैसा राखिदिएको छु चलाउनु, अब मलाई नखोज्नु, माइतीहरूबाट सबैबाट म टाढा भएँ, यस्तो नजरले म अब किन बस्छु, म झुन्डेर मरिदिन्छु भनेर अब चेलीले मलाई बारम्बार टर्चर पनि गरिरहेछ। अब यस्तो अवस्थामा होइन, मेरो चेलीले त्यस्तो गर्दा अब म भाडामा बसेको छु बिर्तामोडको ठाउँमा, यसरी टर्चर नगर पनि आइज। मैले तपाईँलाई पनि फोन गरेँ, त्यतिखेर फोन उठेन, लाग्नु त लाग्यो फोन उठेन। अनि त्यस्तो हुँदाखेरि अब बहिनी हिँडिदिन्छु भनेर पर गएर बसिरहेको रहेछ। म उतै जाँदै थिएँ, मिडियामै जाँदै थिएँ, फोन नउठेको कारणले म गाडीमा चढेर जाँदै थिएँ, उहाँ स्ट्यान्डमा बसिरहेको रहेछ। अनि मसँग पैसा खुल्ला पनि थिएन, 20 रुपियाँ पैसा, दाइ मसँग खुल्ला पैसा रहेनछ, म यस्तो यस्तो अभर परेको छु भन्दाखेरि चाहिँ पर्दैन बाबु जानु, मैले मेरो मान्छेहरू भेटिसकेँ भने होइन त दाइले, ल ठिकै छ मैले भेटेँ। अनि लिएर आएँ, लिएर आएर बहिनी मलाई टर्चर नदेन, घरबाट पनि यस्तो यस्तो भन्छन्, मम्मीहरूले यस्तो यस्तो गरिरहेछन्, चेली भनेको म एउटा माइतीले मैले मात्रै हेरेर कति गर्नु, तँलाई हेरिरहेको छु त अहिलेसम्म मैले सक्दो सहयोग गरिरहेको छु त भनेर सम्झाइ बुझाइ लिएर आएँ बहिनीलाई होइन। अब यो चिठी यस्तो लेखिरहेछ, अब कहिले के हुन्छ, म कतै गएको बेलामा भाडामा बसिरहेको छु।
एकछिन ल बहिनी, अनि तिमीले चाहिँ के गरेको भन त? तिमीलाई यत्रो हामीले पनि साथ सहयोग गरिरहेका छौँ, त्यसलाई कुनै पनि हालतमा छोड्ने होइन। मैले त्योसँग कुरा पनि गरिसकेको छु र त्यसले स्पष्ट भनेको छ, मैले झुक्क्याएर उसलाई प्रेम जालमा पारेँ, घरमा मेरो श्रीमती छैन, म अविवाहित हो भनेर चाहिँ सम्बन्ध गाँसे र यो सब हुन पुग्यो, तर म आउँछु, लिन आउँछु भनेर त्यो अपराधीले त्यसरी बोलेको छ। हामीले भिडियो राखिसकेका छौँ, तर अहिले यो खालको कर्तुत गरिरहेको छ। कतिसम्मको घटिया हो यो कपुर बम भन्ने, यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर हामीले भन्दै गर्दाखेरि तिमी यति किन लाचार भएको बहिनी? यो पत्र किन लेखेको? यो पत्र लेखेर कहाँ जाने सोचाएको तिमीलाई?
अब उसले भन्यो बारम्बार मिडियामा पनि कल गरेको रहेछ, म त थाहा भएन, म आउँदैछु, मबाट गल्ती भयो, मैले झुक्क्याएँ भनेर भनेको रहेछ। म त हेरेको पनि छुइनँ। अनि आउँछु भन्यो, म 2 दिनभित्रमा आइपुग्छु भनेर भन्यो। यत्रो समय त, यत्रो महिना त पर्खेर बसेँ। अब दाईहरू पनि भाडामा बस्नुभएको छ, मलाई पनि बस्न अप्ठ्यारो भयो अर्काको घरमा।
अनि तिमीले यो कार्य गर्दाखेरि तिम्रो लागि हामीले न्याय पाउनुपर्छ भनेर यत्रो हिँडिरहेछौँ, यत्रो आवाज उठाइरहेछौँ, अनि तिमीले यो गर्दाखेरि के यो उचित हो त? यो राम्रो हो? तिमीले पनि गल्ती गर्यौ, गरेनौ होइन, तर त्यसले तिम्रो मनसँग खेलो, तिम्रो शरीरसँग खेलो, तिमीलाई झुट बोलेर गर्यो नि यो सब, त्यसलाई सजाय दिलाउनु पर्छ भन्नेतिर लाग्ने हो कि तिमीले घर छोडेर हिँडेर तिमीले सुसाइड गरेर चाहिँ के हुन्छ भन त? कि त्यसलाई यत्तिकै छोडिदिने?
अब मेरो जिन्दगीमा उसले त्यस्तै गर्नु खोजेको रहेछ त के गर्नु त अब बाँचेर।
महिला फरार रहेको सूचना। मोरङको उर्लाबारी 6 निवासी रिङ्कु लिम्बू र उनका श्रीमान वीरेन सुब्बा विगत एक वर्षदेखि गाउँ छिमेकीलाई नै डुबाएर फरार रहेकोले कहीँ कतै देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनुहोला। सम्पर्क माया राई, सबिना शाक्य। सम्पर्क नम्बर 9804067946, 9800964241।
अनि हिजो यसो पनि भन्यो त्यसको भेनाजुले, अब 10 महिनाको होइन त, आउन सकिन्छ त, म पैसा हालिदिन्छु भनेर दबाब पनि आयो होइन। अब यस्तो अब दाजु उताको पनि अब बुहारी बहिनी, यताको पनि चेली, अब हामी कागज गरेर दिन्छौँ, त्यसले पाल्छ भन्ने त मलाई लागेको छैन। उताकोले पनि भन्यो, यसको भेनाजु भन्नेले होइन, सपोर्ट चाहिँ यसको भेनाजुले पनि गरेको हो। अनि दुईजना मात्रै आउने हो, चारजना आयो भने चाहिँ म लाउन सक्दिनँ, त्यही पनि मैले खोजेर पैसा हालिदिने भनेर यो भेनाजुले भन्यो, कपुरको भेनाजुले होइन।
ठिक छ, तपाईँहरू दुईजनालाई नै व्यवस्थापन गरिदियोस्, हामी आफ्नै खर्चले जान्छौँ। हामीले भनेका छैनौँ हाम्रो लागि तिमीहरूले टिकट काटिदिनुपर्छ भनेर, तर हामी पनि गएर बहिनीलाई जिम्मा लाएर आउँछौँ। हामीले यो कुरा भनिरहेछौँ, हामी आफ्नो खर्च आफै गरेर जान्छौँ भनिरहेछौँ, तर दुईजनाको लागि त पठाउनु पर्यो नि। तपाईँहरू आउन पनि नसक्ने जो व्यक्ति हुनुहुन्छ, जुन नम्बरबाट फोन आएको छ, मैले स्क्रिनमा पनि राखिरहेको छु यो नम्बर यति बेला, तपाईँ दर्शक श्रोताले पनि बुझिदिनु होला के हो यथार्थ भनेर। मैले नम्बर राखिदिएको छु, जो कपुर बमको आफन्त भनेर हामीलाई कल गर्नुभएको थियो, उहाँको नम्बर मैले स्क्रिनमा अहिले राखिरहेको छु। त्यो नम्बरमा तपाईँहरूले पनि कल गरेर भनिदिनु होला कुन अवस्थामा पारेर आज तपाईँको आफन्तले किन यसो गरिरहेको छ भने प्रश्न उठाइदिनु होला।
र आज बहिनीले यो सब भनिरहेको छिन्, मर्नुपर्ने स्थिति आइसक्यो, लाज शरम लाग्दैन? कति घटिया होला यो कपुर बम भन्ने। सम्बन्धित निकायहरूले पनि हेर्दै हुनुहुन्छ होला, महिलासँग सम्बन्धित निकायहरू पनि होला। तपाईँहरू जात जाति सङ्गठनको कुरा गर्नुहुन्छ नि, तपाईँको जात जातिको एउटा छोरी चेलीलाई आज यस्तो परिरहेको छ, खोइ त तपाईँहरू कसले साथ दिनुभयो? कुनै सङ्घ संस्थाले बोलिदिनु भयो? बहिनीलाई झुक्क्याएर यो अवस्थामा वैदेशिक रोजगारीमा गएर फर्किँदाखेरि यसरी फर्किनु पर्यो। उनको इच्छाले भन्दा पनि झुक्क्याएर आज यो भयो। इच्छाले त इच्छाले नै हो, तर झुक्क्याएर भयो। अविवाहित छु, मेरो घरमा कोही छैन, त्यसरी झुक्क्याएर आज यो अवस्थामा पुर्याउँदाखेरि बहिनी बारम्बार रुएर मिडियामा आइरहेको छन्। अनि कुनै सङ्घ संस्थाले कसैले केही भनेको छ त? हामी पनि साथ दिन्छौँ है बहिनीलाई, यसरी जहिले रुएर हुँदैन भनेर कसैले बोलिदिएको छ? बोल्नुपर्छ पर्दैन? मलाई लाग्छ केही कुराहरू बोल्नुपर्छ। मानववादी सङ्घ संस्थाहरू छन् धेरै, जातिवादी सङ्घ संस्थाहरू छन् धेरै, उहाँहरूले बोलिदिनुपर्छ नि केही कुरा, हामी पनि साथ छौँ भनेर। उहाँहरू मुगु जाने खर्च छैन उहाँहरूसँग, मुगु गएर त्यो केटालाई त्यहाँको सम्बन्धित निकायमा चाहेरी उजुरी गर्ने पैसा छैन, अरूले टिकट काटिदिएको पैसाले उहाँ घरसम्म आउनुभयो। त्यो अवस्थामा पुऱ्याएर त्यो अपराधी आयो। अहिले अब मुगु जाने खर्च छैन, कसरी जाने मुगु? उताबाट आश्वासन आउँछ, म आउँछु भोलि, टिकट पठाइदिन्छु भोलि भनेर। कहिले त्यही अपराधीले गर्छ त कहिले आफन्तले गर्छन्। यस्तो अवस्थामा अलिकति मेरो आक्रोश पनि सुनिएको होला, तर जुन कुराहरू यो कुराहरूले गर्दाखेरि मलाई अलिकति आक्रोश बनाइरहेको छ र त्यो अपराधीको कुराहरू जति बारम्बार झुट बोल्छ त्यही कुराहरूले गर्दाखेरि अलिकति आक्रोशित भइरहेको छु म पनि। तर बहिनीलाई न्याय दिलाउनै पर्छ। बहिनीको गलत छ, त्यसरी शरीर सुम्पिनु हुँदैन थियो, तर प्रेममा पारेर नाटक गरेर त्यो गर्नेलाई चाहिँ के त्यत्तिकै छोडिदिने, यसलाई केही सजाय नदिलाउने, अनि कसरी दिलाउने हो भने पनि बहिनीको पेटमा आज 7 महिनाको गर्भ हुर्किँदैछ, भोलिको दिनमा बहिनी हिँड्नै नसक्ने अवस्थामा पुग्छिन् र त्यसले झुट बोल्या बोलै छ, आउँछु टिकट पठाउँछु भनेर। अब के गर्ने त? तपाईँहरूसँग पनि पैसा छैन होइन जाने।
हामीसँग पैसा छैन हजुर। अब यस्तै अब कोठा भाडामा बसेको छ, पैसा छैन, न काम गर्ने अब अवस्था छ। बहिनीलाई अब रुँगेर बस्नु परेको छ अहिलेको अवस्थामा। अब बाहिर सुसाइड गरिदिन्छु, म्यासेज यस्तो लेखेर जान्छ, अब म एक दिन बाहिर जाउँला, भरे आएर अब कोठामा अर्काको कोठामा बसेर झुन्डेर मर्देला। त्यही कारणले डरले म बहिनीलाई अब छोडेको छुइनँ, यत्तिकै बसिरहेको छु। अब जाने अवस्था पनि छैन, पैसा यताबाट काटौँ न भन्ने अब बाहिरबाट पनि दाजुलाई भनिरहेको छु, अब अलिक पछि हुन्छ, 2 हप्तापछि 1 हप्तापछि हुन्छ भनेर दाजुले कुरा पनि गरिरहेको छ। अहिले मसँग तत्कालै छैन, म पनि बिमारी भएर 2-3 हप्तादेखि बसिरहेको छु भनेर ठुलो दाजुले कुरा गरेर अब ठुलो दाजुले चाहिँ सम्पर्कमा आउनुभएको छ, खर्च हालिदिन्छु तँलाई भनेर भन्नुभएको छ। दाजुको पैसा त्यत्तिकै।
अरू बुवा आमाले के भन्नुभएको छ?
अब बुवा आमा भनेपछि आमाले अब के भन्नुहुन्छ, अब मसँग अहिले पैसा छैन, बहिनीको अलिकति सम्पत्ति थियो त्यही पाडाहरू त्यही बेचेर म खर्च हालिदिन्छु भनेर हिजो बुवा जानुभएको रहेछ पैसा खोज्नु, आउनुभएको छैन अहिलेसम्म। कहाँ अब त्यो पनि टेन्सनले कहाँ पुग्नु भएको छ बुवा, आउनु भएको छैन। अहिले अवस्था अलि निकै गम्भीरै छ।
अब छोडिदिनुहोस् यो मुगु जाने झन्झट छोडिदिनुहोस्, तपाईँहरूसँग पैसा पनि छैन होइन।
छैन
अब कानुनी हिसाबले जाउँला र अन्य कुराहरू गरौँला होइन।
हजुर।
बहिनी के भन्नुहुन्छ, अब यो खालको अवस्था चाहिँ नआओस् है। अब फेरि यस्तो पत्र लेखेर तपाईँले छोडेर जाने यो खालको स्थिति नगर्नुहोला। तपाईँलाई मैले अन्य विकल्पहरू पनि भनिदिएको छु, जुन कुराहरू यो भिडियोमा अहिले भन्न मिल्दैन। तपाईँको जिन्दगी बिग्रेको छैन, बुझ्नुभयो नि। विकल्प अरू पनि छन् है, तपाईँले चाहनुभयो भने अरू विकल्प पनि हुन्छन्, तर त्यो अपराधीलाई सजाय दिलाएर मात्र अन्य विकल्प हामी अपनाउन सक्छौँ। बहिनीको जिन्दगी बर्बाद हुन दिन्नौँ, हामीले यो कुरा भनिरहेछौँ नि। किन यति साह्रो बहिनी घर छोडेर जाने? अब चाहिँ यस्तो खालको नगर्नु है त। तिमीले गर्दा दाइलाई पनि त टेन्सन भयो।
मलाई पनि अप्ठ्यारो भयो, अब घरबाट पनि त्यति सपोर्ट भएको छैन। अब बिचरा दाइ पनि अब काम छोडेर बस्नुभएको यत्रो दिन भइसक्यो, मेरो लागि भनेर कुदिरहनु भएको छ। अब भाडामा बसेको मान्छे, अब मलाई पनि अप्ठ्यारो भयो। बारम्बार फोन गरेर आउँछु भन्छ, हिँडेको भन्छ, भोलिको फ्लाइट छ भन्छ, आउनुमा। अहिले फोन गऱ्यो भने फोन स्विच अफ भन्छ।
दर्शकबिन, हामीले कपुर बमको नम्बर देखाउँदैछौँ अहिले कपुर बमको यो स्क्रिनमा रहेको नम्बर कपुर बमको हो। यो कपुर बमको नम्बरमा तपाईँहरूले पनि फोन सम्पर्क गर्नुहोला। लाग्यो भने यसलाई मजाले भन्नुहोला, के भन्न मन लागेको छ यसलाई भन्नुहोला। यो अपराधीलाई त्यसै छोड्नु हुँदैन। र अब त तिमीलाई झुक्क्याएर यो अवस्थासम्म पुर्यायो र लिन आउँछु भनेर पनि बारम्बार झुक्क्याइरहेछ।
अँ, झुक्याइराखेको छ।
यो यस्तो यस्तो गति,
उसले म्यासेजहरू पनि गरेको सबै छ। म आउँछु, सब ठिक हुन्छ, टेन्सन नगर, जे हुनु भइगयो भनेर उसले गरेको म्यासेजहरू मसँग सबै छ।
अब यस्तो गति छाडासँग पठाउन सकिन्छ त यस्तो चुत्यासँग? यो त चुत्या हो नि।
चुत्ते रहेछन् होइन। अब मैले चाहिँ अब आउन्, एकचोटि आएर कुरा गरौँ, अब बकाइदा अब कुरा गर्ने हो के कसो, उहाँकोलाई पनि अब दुःख नदिने, यताकोलाई पनि दुःख नदिने। पहिले एकचोटिमा सम्पर्कमा आएको भए कुरा गरिन्थ्यो, अहिले चाहिँ अब दिनरातै ढाँट्ने, सबै फ्यामिलीले नै सबैले ढाँटेर मेरो छोरा हिँडिसके, अहिले मेरो घरमा यस्तो पूजा छ, आमालाई यस्तो गर्नु पर्ने हुन् भनेर पूर्वेली पश्चिमीहरूले त्यसरी यसरी बोलेर अब मलाई अब कपुरको बाउ बाउ भनेर फोन नगर्नु भने उसको बाउले भनिसक्यो।
उसको घर परिवारले पनि।
अनि त्यस पछाडि अब बहिनीलाई कुरा गर्दाखेरि बहिनीले दादा त गएको छैनन्, यहीँ छन्, तपाईँहरूलाई ढाँटे हुन् भनेर उसको बहिनीले काकाबडाको छोरी होला, उसले त राम्रै प्रष्टै कुरा गर्छिन् होइन, यस्तो यस्तो भन्दैछिन्। अनि उसको भेनाजु भन्नेले हिजो फोन गर्यो, तपाईँहरू अब यता आउनु सक्नुहुन्न भने म तपाईँहरूलाई पैसा हालिदिन्छु भनेर। ल ठिकै छ, हामीलाई पैसा अब यतिजना हामी आउँछौँ, मिडिया लिएर आउँछौँ, मिडिया लिएर आउँदाखेरि अब कति पैसा लाग्छ म हालिदिने भनेर भन्यो उसको भेनाजुले होइन। अनि भरे म तपाईँलाई बेलुका कल गर्छु भन्दाखेरि 7 बजी कल गर्छु भनेर भन्यो, फोन गरेको फोनै काट्थ्यो, लागेन पनि उसकोमा, एकचोटि लाग्यो त्यहाँदेखि फोनै काट्थ्यो, फोन काटेर सम्पर्कविहीन भयो। अहिले फोन पनि लागेन, उसको घरमा गऱ्यो भने फोनै स्विच अफ हुन्छ,
महिला फरार रहेको सूचना। झापाको शिवसतासी नगरपालिका वार्ड नम्बर 10 सैनिक चोक निवासी फुलमाया राई महत्त्वपूर्ण कागजात सहित घर नै रित्तो पारेर फरार रहेकोले कहीँ कतै देख्नुहुने जो कोहीले सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। श्रीमान बुद्धिराज राई, सम्पर्क 98 18 26 53 82, 98 18 26 53 82। बहिनी के अब नि तिमी त्योसँग बस्न सक्छौ गएर?
फोनै लाग्दैन।
म बस्दिनँ उसँग। जति मलाई उ गरेछ, जति त्यसको बुढीले अंश पाउँछ, जति हक अधिकार पाउँछ, मलाई यो मेरो बच्चाको लागि भए पनि मलाई चाहियो।
जस्तो हिजोको दिनसम्म भनेको ऊ आएर लिएर जान्छ भने जाओस् नै भन्ने थियो, तर आजको जुन उसको हरकत छ, यो मान्छे धेरै नै चुत्यागिरी देखायो, धेरै नै घटिया व्यवहार देखायो, ढाँटेर झुट बोलेर यो अवस्थामा पुर्याएर अहिले फेरि बारम्बार लिन आउँछु भन्ने, आउँदिनँ भन्ने, म्यासेज गर्ने, कहिले मोबाइल अफ गर्ने, अनि यस्तो मान्छेलाई सँगै पठाएर चाहिँ कसरी जिन्दगी बन्छ होला?
म त्योसँग बस्दिनँ।
अब के गर्दा ठिक होला? न्यायिक निकाय होला, न्यायिक निकायमा पनि अब हामी जानेछौँ र बहिनीलाई अधिकार कसरी हुन्छ दिलाउनका लागि हामी पहल गर्नेछौँ। र आम दर्शक श्रोताहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ तीमध्ये धेरैजना मनकारीहरूले पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूले धेरै सहयोग पनि गर्नुभएको छ धेरै ठाउँमा। म भन्छु उहाँहरूलाई पनि केही कति सहयोग गर्न सकिन्छ भने गरिदिनु होला। यो बाध्यात्मक परिस्थितिले गर्दा आज उहाँहरू यसरी बसिराख्नु परेको छ। उहाँहरूलाई कसैको सहयोग छैन, न कुनै सङ्घ संस्थाले सहयोग गरेको छ अधिकार दिलाउनका लागि, न कुनै व्यक्तिले। आज उहाँहरू यसरी यो बन्द कोठामा बस्नु परेको छ। अन्तिममा छौँ, जतिजनाले हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूसँग खर्च नभएर कहीँ जान पाउनु भएन, कहीँ अड्डा अदालत जाने पनि केही भएन, सबै कुरा यस्तो भइरहेछ होइन।
हजुर हजुर।
केही कसैले होइन सहयोग गर्न चाहनुहुने पनि हुनुहुन्छ होला, बहिनीको अवस्था यस्तो देखेर उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो आर्थिक अवस्था धेरै कमजोर छ। अब यस्तो अब बहिनीले यस्तो यस्तो गर्छ, उसले अब न्याय पाउनुपर्छ। अहिले हामी न्याय खोज्नु जाने ठाउँमा अब जाँदाखेरि पैसा पनि छैन। अब मान्छेहरूलाई सम्पूर्णलाई भन्छु, अब उसले न्याय पाउनको लागि अब कहाँसम्म के गर्नुपर्छ, पाउनुपर्छ। अहिले हामीसँग पैसा पनि छैन, पैसा अब सबैले अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
बहिनी के भन्ने हो? केही अलिकति आफूसँग पनि पैसा भइदिए होइन, र ठाउँमै गएर अझ मुगु नै पुगेर चाहिँ त्यहाँको प्रशासनमा जाहेरी दिन पाए केही हुन्थ्यो कि भन्ने जुन तिम्रो अपेक्षा थियो है, तर तिमीसँग पैसा नभएर आज यसरी बस्नु परेको छ। कोही सहयोगीहरू भइदिए उहाँहरूलाई केही भन्न चाहन्छौ?
म त त्यही भन्छु, भरिसके त्यसलाई यतै झिकाउने काम गर्ने भनेको भरिसो आउनु सकेको छैन। ऊ आउनु सकेको भएन भने उसको फ्यामिलीले पठाएको छैन। बारम्बार फोन गर्दाखेरि ऊ आउँछु भन्छ, उसले फोन उठाएको बेला फोन आउँछु भन्छ, उसको घर फ्यामिलीले पठाएको छैन। घर फ्यामिलीमा फोन गऱ्यो भने मेरो छोरालाई के तलमाथि भयो भने तँलाई समात्छु भनेर उल्टै धम्की दिनुहुन्छ।
ए उल्टो धम्की दिन्छन्?
अनि यहाँ एकजना दाइ हुनुहुन्छ, उसको गाउँको दाइ भन्नाले यो फेसबुक आइडी हो। उहाँले अस्ति हामी तपाईँहरूसँग भेटेर आउँदाखेरि यहाँ ठ्याक्कै रुममा आइपुग्दाखेरि उहाँले के भन्नुभयो भने तैँले मिडियामा जानुको कारण के छ, मेरो तैँले जति मिडियामा गएर खोजे पनि मेरो भाइलाई भेट्दिनँ, मेरो भाइ इन्डिया भगाइदिन्छु भनेर त्यस्ता कुरा गर्नुभयो।
ए त्यसो भन्नुभयो?
मुख पनि छाडे मलाई त मन्त्री होस्, मलाई के गर्न सक्छस् भनेर मुख पनि छाडे होइन।
यो के भन्नुभयो?
यिनले मुख नछाड्नु भन्दाखेरि मलाई अब रन्डीको छोरा यताउता भने।
ए उल्टो।
मैले त्यस्तो अब भने त्यसो नभन्नु, तपाईँको मैले भोइस रेकर्ड गरिरहेको छु, म यो मिडियामा देखाउन पनि सक्छु भन्दाखेरि त कहाँको ठुलो मान्छे हो
दर्शकवृन्द, हामीले यो फोटो स्क्रिनमा पनि देखाइरहेका छौँ। राहुल बाबु यी व्यक्तिले चाहिँ धम्की दिएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। भनेपछि उसको भाइले गरेको जुन यो अपराध छ यो केही होइन अरे, मिडियामा जानु चाहिँ अपराध भयो अरे।
के होइन अरे अब उसले मिडियामा किन
अनि मैले भने भोलि गएर समाजमा मैले यो बच्चाको बाउ को हो भन्दाखेरि मैले समाजमा के भनेर देखाउनुको, बच्चाको बाउ त मैले जसरी भए पनि चिनाउनुपर्छ होइन, अधिकार चाहिन्छ भन्दाखेरि फोटो देखाइसकिन्छ, तैँले तेरो बच्चाको बाउको फोटो देखाइदिए हुन्छ भनेर मलाई त्यस्तो खालको धम्की दिनुभयो। यो उहाँ जुन राहुल बाबु भन्नु उहाँको दाइ
म्यासेज गर्नुभएछ,
छैन, उहाँले कलै गरेर डाइरेक्ट कल गरेर मलाई त्यसो भनेको हो।
त्यो खालको घटियापन देखायो होइन।
हजुर,
हजुर त्यस्तो नि मलाई मुख छाडेपछि मैले मुख छाडिनँ भने दुई शब्द मैले पनि छाडेँ। धेरै मलाई उयो नगर्नु, आवेशमा आएर त्यसो नभन्नु, तपाईँलाई मैले मजाले बोलिरहेको छु, यस्तो यस्तो अवस्था पारेर छोडेर जाँदाखेरि तपाईँले के गर्नुपर्छ, तपाईँ के के बोल्नु हुँदैछ, यहाँ रेकर्ड भइरहेको छ भन्दाखेरि त कहाँको ठुलो मान्छे होस् भनेर उहाँको भाषाबाट मलाई गाली गर्यो, दह्रो गाली गर्यो।
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो भाइ?
म यहाँ बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्दैछु, काम छ दिइरहेछ दाजुलाई यस्तो यस्तो भनेर म त्यो भेना भन्नेलाई यस्तो यस्तो समस्यामा परेको छु भनेर बहिनी अब आएको चाहिँ विदेशबाट यस्तो भएर यस्तो भएर आयो, अब मैले चाहिँ भेना त्यहाँ धाउनुपर्छ, अहिले मेरो अब यस्तै अवस्था छ, बिजोग छ, बिर्तामोडको ठाउँमा बसेको छु भन्दाखेरि ल ठिकै छ, त्यो समस्या सल्टाएर आऊ अनि काम गर्नुपर्छ भनेर भनेछ।
काम छैन अहिले। यो कोठाको भाडा कति तिर्नुहुन्छ?
म 3500 तिर्छु, पानी बत्ती गरेर।
3500।
अहिले बहिनी पनि बसेको छ, 4000 4500 लाग्छ।
यही एउटै कोठामा हो बहिनी पनि अहिले?
बहिनी यहाँ सुत्छु, हामी यता उता सुत्छौँ।
जे होस् बस्न पनि गाह्रै छ।
छ गाह्रो छ, गर्मी छ, 24 घन्टा यो बत्ती बालिराख्नुपर्छ, फ्यान चलिराख्नुपर्छ, यो अँध्यारो कोठा छ, अब यो बत्ती मार्यो भने यो अँध्यारै हुन्छ पुरा।
ठिक छ बहिनी, अब यो खालको कदम नचाल्नु होइन, तिमीले पनि जानी बुझी गरेको होइन यो कुराहरू होइन। अब माया प्रेम आश्वासन देखायो होइन, तिमीले सोच्दाखेरि त यो विवाहित होला, योसँग यस्तो अवस्था होला भनेर त सोचेको थिएन होला।
हजुर
मैले अब बारम्बार त्यसलाई सोद्धाखेरि मैले बिहे नै गरेको छुइनँ, म काठमाडौँमा पढ्दा पढ्दै आएको हो, मैले मेरो बिहे नै भएको छैन, मेरो एउटा बहिनी हो, म एक्लै छोरो हो भनेर मैले उसलाई छोड्नको लागि धेरै उयो गरेँ। तर उसले मलाई बारम्बार भन्यो, म एउटा भिडियो बनाएको छु होइन, त्यो भिडियो भन्यो यो यति मलाई छोडिसकेको छ भने यो भिडियो अपलोड गरिदिन्छु, तेरो म जिन्दगी बर्बाद गरिदिन्छु, म तँलाई बाँच्न दिन्न भनेर त्यस्तो खालको धम्की दिएको छ।
ब्ल्याकमेल गरेछ,
उसले गरेको म्यासेजहरू सबै
के छ भिडियो हेर्न नमिल्ने भिडियो?
भिडियोहरू यस्तो म जस्तो छेडिङ गरेको यस्तो अनुहारमा उसकै गरिदिएको, अनि त्यो भिडियो छ त्यो अपलोड गरिदिन्छु रन्डी राँडी भनेर त्यस्तो कुरा गरेको छ।
तिमीले छोड्न पनि खोजेको थियौ?
छोड्नलाई त मैले धेरै गरेको नि, तर मलाई बाध्यतै बनाएको
बाध्यतै बनाएछ।
किन चाहिँ अनि छोड्नु चाहिँ
यो उसले गरेको यो मैले उसको छेडिङ गरिदिएको हो, मैले गर्दाखेरि अहिले
चल्दैन
चल्नु उता उसमा गरेर हेर्नुपर्छ।
यो भिडियो होइन?
हजुर, अनि त्यहाँ म्यासेज गरेको छ अपलोड गरिदिन्छु हेर भनेर,
ए अपलोड गरिदिन्छु भनेको पनि रहेछ है।
सबै छ मसँग म्यासेज।
तिमीले चाहिँ छोड्नु चाहिँ खास किन खोजेको थियौ भने?
किनकि मैले छोड्नु अलिकति मलाई पहिले उसको नराम्रो बोली रन्डी राँडी, राँडीको छोरी, रन्डीको छोरी, भालुको सन्तान, मलाई त्यस्तो बारम्बार धम्की दिइरहन्थ्यो। त्यही ऊ मलाई बोली ठिक लागेन, त्यही भएर मैले छोड्ने नै गरेको।
अनि त्यो धम्की दियो, पछिबाट अनि सँगै हुन थाल्यो फेरि।
भेट्नु गएन भने पनि अब धम्की दिने, नाङ्गो झार पार्ने अथवा कतारको केटाहरू लगाएर तँलाई म मार्दिन्छु भनेर त्यस्तो धम्की दियो। अस्ति हजुरलाई पनि भनेको रहेछ, मलाई कतारमा हुँदाखेरि थाहा छैन भनेको रहेछ, पेटमा भएको मलाई थाहा छैन, नेपाल आएपछि मात्रै थाहा भएको हो भनेर भनेको रहेछ होइन। तर उसको क्याम्पससँग कुरा भएको छ, यहाँनिर मसँगै छ होइन। उसलाई नेपाल पठाउनु खोज्दाखेरि त्यति बेला ओके दाजु मेरो गर्लफ्रेन्डको समस्या छ, जसरी भए पनि मलाई नपठाइदिनु, मेरो गर्लफ्रेन्डको समस्या छ भनेर उसलाई थाहा छ उहीँ हुँदाखेरि।
सुन न, मैले नि एउटा कुरा होइन, तिमीले छोड्न चाहँदा चाहँदै पनि त्यो मान्छेसँग शारीरिक सम्पर्कमा चाहिँ कसरी हुन पुग्यो त अनि?
जस्तो अब उसले पनि अब मलाई बारम्बार भन्छ, अब यो मलाई यति छोडिसकेछ भने तेरो बाउ माइतीको अनुहार नदेखाइदिने, मलाई त्यस्ता धम्कीहरू दियो। अनि मैले भने मैले ब्लक गरेर पनि बसेको हो, मेरो रुमको साथीहरूलाई फोन गरेर राति हुँदी अब त्यसलाई फोन they के दे भन्दाखेरि अनि दिन्छु।
होइन, मैले भन्न खोजेको शारीरिक सम्पर्क चाहिँ अनि फेरि तिमीहरू नजिक भएको थियो पछिबाट?
हजुर।
ठिक छ। अब दर्शकवृन्द, सबै कुराहरू हामीले देखाइरहेका छौँ। तपाईँहरूले सुरुदेखि नै यो कुराहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई सबै कुरा थाहा छ के हो यथार्थ भनेर। बहिनी विदेशमा भएको बेला त्यसरी अविवाहित छु भनेर प्रेम सम्बन्धमा राखेर गर्भ बसाएर चाहिँ फरार रहेका कपुर बम अहिले भोलि आउँछु पर्सि आउँछु भनेर झुक्क्याइरहेका छन् र उनको पेटमा गर्भ हुर्किरहेको छ। माइतीलाई कति दुःख दिने भनेर उनले यो सुसाइड नोट लेखेर घर छोडेको थिइन्। यो अवस्था भएको छ। मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, विभिन्न सङ्घ संस्था जो जातिवादीहरू छन्, आज जातको विषयमा बहस गर्छन्, एउटा छोरी चेली यो अवस्थामा हुँदाखेरि उहाँहरूको छोरी चेलीको विषयमा किन बोल्नुहुन्न? अनि अर्को कुरा, विभिन्न महिलावादी सङ्घ संस्थाहरू पनि त छन्। आज एकजना महिलालाई यो दुःख पर्दाखेरि उहाँहरूलाई यो कुरा थाहा नै छैन या थाहा भएर पनि किन केही पनि बोल्नुहुन्न? तपाईँहरू बोलिदिनु होला, साथ सहयोग हामी गर्छौँ, त्यसलाई सजाय दिलाउँछौँ भनेर तपाईँहरू पनि साथमा आइदिनु होला। मिडियाले मात्र केही गर्न सक्दैन, तपाईँहरूको साथ सहयोग भयो भने हामीले यो कपुर बम भन्ने अपराधीलाई सजाय दिलाउन सक्छौँ। र जति पनि मनकारी देश विदेशमा बसेर हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू र स्वदेशमै बसेर हेर्नुहुने सम्पूर्णलाई सकेको सहयोग गरिदिनु होला। उहाँहरूको अवस्था एकदमै नाजुक छ। यो नाजुक अवस्थामा उहाँहरूले न्यायको लागि लड्नका लागि उहाँहरूसँग एक रुपियाँ छैन। त्यो भएर पनि यसरी बन्द कोठामा उहाँहरू बस्नु परेको छ। मन लाग्छ भने सकेको सहयोग गरिदिनु होला भन्दै मैले बहिनीलाई न्याय दिलाउनका लागि कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ र अपराधी नै भन्छु म, कपुर बम, यस्ता अपराधीलाई सजाय दिलाउनका लागि मैले मात्र नभएर अन्य थुप्रै मिडियाहरूमा बहिनीलाई लगेर हुन्छ कि सम्बन्धित न्यायपालिकामा लगेर हुन्छ कि कानुनको ढोकामा पुर्याएर हुन्छ कि कसरी हुन्छ, मैले बहिनीलाई सहयोग गर्नेछु भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।